आज म संसारकै धनी देश लक्जमबर्गमा आएको छु, जहाँ 400 भन्दा धेरै नेपालीहरू बसोबास गर्नुहुन्छ। केही दिनको युरोप भ्रमण म जर्मनीमा हुँदा मलाई लक्जमबर्गदेखि कल आयो, भाग्य भाइ हामी तात्तातो खबर धेरै हेर्छौँ, तपाईँको दुःख सुखका भिडियोहरूमा हामी सहयोग गर्न चाहन्छौँ, मिल्छ भने एकचोटि तपाईँ लक्जमबर्ग आउनुहोला, यहाँ रहेका नेपालीहरू तपाईँसँग भेट्न चाहन्छन्।
हामी एकदमै खुसी लाग्छ। हामी नेपालमा गएर हामी सम्भव नभए पनि यहाँबाट हजुरहरू मार्फत पठाउँदा दिँदा आफ्नै हातले उहाँ सहयोग गरे जस्तै एकदमै प्रफुल्लित लाग्छ हामी।
लाग्छ है एकदम। यो कुरा सुनिसकेपछि म लक्जमबर्ग पुगेँ र उहाँहरूसँगको भेटघाटमा छु आज म, र यो भिडियो बनाएर सबै नेपालीलाई पनि देखाउँदैछु। कतार पछिको संसारकै सबैभन्दा धनी देश हो लक्जमबर्ग, जहाँ एमाजोन र पेपल जस्ता कम्पनीको पनि हेडक्वार्टर छ। यो देशलाई ब्याङ्कै ब्याङ्कको देश भनेर पनि चिनिन्छ। संसारभर भएका ठुल्ठुला ब्याङ्क, जसमा 200 भन्दा धेरै ब्याङ्कहरू यो देशमा छन्। यो देश अत्यन्तै राम्रो स्यालेरी दिने देश हो। यो देशमा काम गर्ने कामदारको स्यालेरी अत्यन्तै धेरै राम्रो हुन्छ। दुनियाँको सबैभन्दा धेरै स्यालेरी दिने देशमा यो देश पनि पर्दछ।
त्यहाँदेखि 1987 को 6 फरवरीमा यो लक्जमबर्गमा आइयो।
त्यो बेलामा यो देशको नाम त नेपालमा कमैले सुन्थ्यो होला है।
सुन्दैन थिएँ म यहाँ आउँदाखेरि यो लक्जमबर्ग नि कहाँ पऱ्यो भन्थेँ, तर मैले अन्दाजमै अब उहाँ साथी आएको हुनाले यो बेल्जियमको आडामा पर्छ भनेर मैले भनेको थिएँ।
यो देश दुनियाँकै सबैभन्दा सुरक्षित देशमध्येको पनि एक देश हो, जहाँ कहिले पनि द्वन्द्व हुँदैन। यो देशमा 1300 जना मात्रै पुलिस छन् भने 2वटा मात्रै जेल छ। यो देशमा 117वटा भन्दा धेरै देशबाट आएका मानिसहरू बसोबास गर्छन्। ट्याक्स फ्री देश हो। यहाँका जनताहरू अत्यन्तै धेरै सुखी छन्। यहाँ सरकारबाट पाउनुपर्ने सेवा सुविधा अरू देशभन्दा अत्यन्तै राम्रो छ। आज म यो देशमा बसेर यहाँका नेपालीबाट धेरै कुरा सम्पूर्ण नेपालीलाई देखाउन चाहन्छु।
हजुर बुढी आमालाई यति पैसा र यहाँ कुटु यहाँ पड्काभित्र हालेको।
ए, हेर्नुभएको थियो है?
हजुर त्यो सबै हेरेँ मैले।
हजुरको नाम के भन्नुभयो दिदी?
सबै कुरा यहाँ आउने नेताहरूदेखि लिएर सबैलाई घुमाउने फिराउने सबै कुरा गरिन्छ।
हजुर,
तर तपाईँले अब के लिएर जानुहुन्छ यहाँबाट सन्देश भन्ने कुरा चाहिँ नि हामीले त्यही चासोको विषय त्यही नै हो।
चासोको विषय छ। पक्कै पनि यहाँबाट राम्रा राम्रा चिजहरू जानेछन् है त, सबै नेपालीलाई काम दिने कुराहरू है त।
हजुर, हस्।
हुन्छ, समयको लागि एकचोटि सबैले भिडियो हेरिदिनु होला र मनमा लागेका मिठा मिठा कमेन्टहरू तपाईँ तल गएर कमेन्ट गर्न सक्नुहुन्छ। र यहाँ पनि धेरैले तात्तातो खबर हेर्नुहुँदो रहेछ। आगामी दिनमा नेपालमा परेका दुःख सुखमा उहाँहरू सपोर्ट गर्ने अत्यन्तै सकारात्मक कुरा हामीलाई बताउनु भएको छ। आशा गरौँ भोलिका दिनमा नेपालमा परेका दुःख सुखमा लक्जमबर्गबाट पनि ठुलो साथ सपोर्ट मिल्छ भन्ने यसै सेरोफेरोमा मैले यो भिडियो बनाएको छु। एकचोटि सबैले हेरिदिनु होला, तपाईँलाई मनमा लागेका मिठा मिठा कमेन्टहरू गरिदिनु होला। म युरोपका अन्य धेरै देशहरूमा जानेछु, धेरै नेपालीहरूसँग भेटघाट गर्नेछु र त्यहाँका राम्रा राम्रा भिडियोहरू सबै नेपालीलाई देखाउनेछु। र आज तपाईँ कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, भाग्य न्यौपानेलाई के भन्न चाहनुहुन्छ, सकला तपाईँ रेगुलर रूपमा हेर्नुहुन्छ अरे, के भन्नुहुन्छ?
अब यहाँ लगभग यो नहेर्ने कोही पनि हुनुहुन्न होला तातो खबर।
हजुर,
यसै गरी हेरिदिनु होला भन्ने।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। अहिले भने म नेपालभन्दा धेरै टाढा युरोपको यात्रामा लक्जमबर्ग जुन एउटा देशमा आएको छु, जहाँ चाहिँ 400 हाराहारी नेपाली बस्नुहुन्छ। सानो देश छ, चिटिक्क परेको धेरै विकसित देश रहेछ। यहाँभित्र आएर मैले यहाँका केही राम्रा राम्रा चिजहरू सबै नेपालीसम्म देखाउने कोसिसमा छु र यहाँ बस्नुभएका नेपालीसँग थोरै कुराकानी गर्दैछु। मसँग धेरैजना हुनुहुन्छ यहाँनिर चाहिँ सपोर्टको लागि तात्तातो खबर धेरैले हेर्नुहुँदो रहेछ, उहाँहरूसँगको भेटघाटको लागि भनेर म यहाँ आएको छु। बेल्जियमबाट छेउमा रहेछ, फ्रान्सको पनि छेउमा रहेछ यो देश। उहाँहरू वर्षौँ पहिलेदेखि 1987, 1992, 2006 यही हाराहारीमा चाहिँ धेरै नेपालीहरू आएर बसोबास गर्नुभएको रहेछ। उहाँहरूसँग थोरैसँग मिठो कुराकानी गर्ने कोसिसमा छु। सबैले तातो खबर हेरिदिनु होला। र युरोपका धेरै देशहरूमा यहाँका विकासका, यहाँका नेपालीको अवस्था र विशेष गरी नेपालमा तातो खबरमा चाहिँ हामीले दुखी, पीडित, असहाय र अप्ठ्यारोमा परेका नेपालीको कथा व्यथाहरू प्रस्तुत गरिरहँदा धेरै विदेशमा बस्ने नेपालीले सपोर्ट गर्नुभयो। उहाँहरूसँगको सम्बन्ध र उहाँहरूसँग आगामी दिनमा अझ राम्रा राम्रा कामहरू गर्न पाइयोस् र धेरै दुखीको उद्धार गर्न पाइयोस्, उहाँहरूसँग तातो खबरै भेट्नका लागि विदेश आएको छु र आगामी दिनमा अन्य धेरै नेपालमा परेका पीडितहरूलाई अझ धेरै मलमपट्टि लाउन सकिन्छ, उहाँहरूको सँगको यो भेटघाट, यो सम्बन्धले गर्दा अझ धेरै राम्रो काम गर्न पाइन्छ भनेर पनि हाम्रो यात्रा युरोपतिर छ। अन्य युरोपका अन्य धेरै कन्ट्रीहरूमा हामी पुगेर त्यहाँबाट तातो खबर ल्याउनेछौँ र नेपालमा परेका दुःख पीडाका भिडियोहरू चाहिँ रेगुलर रूपमा हामी तातो खबरमा अपलोड गर्नेछौँ। आज यो देशको बारेमा अलिकति कुराकानी हुनेछ। नेपाली दाजुभाइहरू धेरै दिदीबहिनीहरू आउनुभएको छ, उहाँहरू कुन ठाउँमा बस्नु हुँदो रहेछ, कति वर्ष भयो, यहाँको अवस्था कस्तो छ, ती सबै कुराकानी गर्नेछौँ। एकचोटि पुरै हेरिदिनु होला र सबैलाई नमस्कार है त। अब चाहिँ एकदम thank you so much र सुरुमा चाहिँ यो स्वागत हो। ल एकदम thank you, एकदम दादा thank you है त।
म विष्णु पौडेल, गुल्मीबाट।
एक गुल्मी है, ल एकदम नमस्कार है त। हजुरको चाहिँ नाम?
सुमन सिंह बस्नेत, गुल्मी।
हजुर गुल्मी नै हो। ल सबैलाई नमस्कार है त फेरि है त। के छ यहाँको तातो खबर?
हजुरले लिएर आउनु भएको छ, अब हामी सुन्नु खबर त।
नेपालको तातो खबर त एकदम ठिक छ है। यहाँ चाहिँ करिब धेरै आउनुभएको छ। म यहाँबाटै सुरु गर्छु है त।
हजुर नमस्ते, मेरो नाम कृष्ण खरेल, नेपाल घर बुटवल।
नमस्कार दादा, हजुरको नाम? बुटोल है।
हजुर,
कति वर्ष भयो आउनुभएको?
म 4 वर्ष भयो आएको।
4 वर्ष भयो है।
हजुर हजुर
कस्तो छ यहाँको बसाइ चाहिँ?
हजुर, एकदम राम्रो छ, सबै हावापानी मौसम सबै ठिकै छ, काम पनि राम्रै छ।
राम्रै छ है।
हजुर।
एकदम खुसी लाग्यो। परिवारको साथमा हुनुहुन्छ कि एक्लै हुनुहुन्छ?
नै छैन, म एक्लै छु। हजुर
कसरी यहाँसम्म, यो त अलिक नसुनिएको देश हो नि है, कसरी यहाँसम्म आइपुग्नु भयो त हजुर?
हजुर, यहाँ मेरो पहिले आफन्तीहरू आउनुभएको थियो, उहाँको सपोर्टले गर्दा म यहाँ आएको।
के छ, आत्मसन्तुष्टि त हुनुहुन्छ नि है?
हजुर, एकदम खुसी छु म यहाँ।
है एकदम खुसी लाग्छ तपाईँहरू विदेशमा बसेर नेपालमा र नेपालीलाई परेको दुःख सुखमा सपोर्ट गर्नुहुन्छ।
हजुर
यहाँ नेपालीको एकता चाहिँ कतिको छ तपाईँहरूको?
हजुर, यहाँ नेपालीको एकता धेरै राम्रो छ, एकअर्काले एकअर्कालाई सहयोग गर्नुहुन्छ।
हजुर सब एकदम खुसी लाग्यो। नमस्कार हजुर है त।
नमस्कार हजुर, म युद्ध थापा, घर नेपाल नवलपरासी।
हजुरको नाम?
यहाँ अब 11 वर्षदेखि काम गर्दैछु।
नवलपरासी है। 11 वर्षदेखि हुनुहुन्छ है। सुरुवातमै यही देश आउनुभयो कि अरू देशबाट यहाँबाट यहाँ आउनुभएको है?
हजुर, म सुरुवातमै यहाँ आएको। अब घुम्ने सिलसिलामा त गइयो होला अन्त पनि, तर यहाँ चाहिँ काम गर्न नै यहीँ आइयो।
के छ अरू देशभन्दा फरक चाहिँ यो देशमा के छ त? म हजुरलाई सोध्छु, 11 वर्षको अनुभव है त।
अब अरू देशको त्यति काम गर्नु त गइएन, थाहा छैन। घुम्नको लागि त सबै चिज राम्रा भए।
हजुर
कामको सिलसिलामा हेर्ने हो भने यो देश अब सोसल सेक्टरको लागि धेरै राम्रो छ।
धेरै राम्रो छ है। भन्नु मतलब त्यस्तो डरमर्दोहरू केही पनि छैन है?
त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। तपाईँ कुनै पनि बेला निर्धक्क।
कुनै नेपालीको यस्तो जस्तै विदेशमा बसे पनि युरोपभन्दा पनि कति युरोप बिचमा पनि धेरै नेपालीको दुःखहरू छ नि है।
हजुर,
हरेक ठाउँमा हरेक नेपालीको दुःख पीडा त हुन्छ, यहाँ त्यस्तो केही पनि छैन
हाम्रो यो लकडाउनमा अहिलेसम्म त्यस्तो थाहा पाइएको पनि छैन, देखेको पनि छैन, सुन्दा पनि सुनिएको छैन।
र सुन्नु पनि नपरोस् है आगामी दिनमा।
हजुर, सुन्न नपर्छ। हजुर, धन्यवाद।
ल एकदम खुसी लाग्यो दादा है त। तातो तातो खबर कति हेर्नुहुन्थ्यो नि?
एकदमै तपाईँको म सायद फलोवरै धेरै पहिल्यैदेखि हेर्छु तपाईँलाई।
एकदम thank you so much दादा है त। नमस्कार दादा है त।
नमस्कार, मेरो नाम प्रेम गोले हो। म सिन्धुपाल्चोक जिल्लाको थाङबल गाउँपालिका वार्ड नम्बर 3 कोबाट।
सिन्धुपाल्चोक जिल्ला है। धेरै जिल्लाबाट धेरै नेपालीहरू बसोबास गर्नुभएको रहेछ है। के छ यहाँको अहिले खबर, पछिल्लो खबर चाहिँ यहाँ लक्जमबर्गको चाहिँ
यहाँको त सबैभन्दा नयाँ खबर भन्ने नै हो भने त यहाँको सबै नेपाली एकता नै धेरै धेरै राम्रो छ।
है?
र
करिब 400 हाराहारीमा नेपाली हुनुहुँदो रहेछ, एकता पनि राम्रो रहेछ है।
हजुर, बच्चादेखि हजुर,
भन्नु मतलब 400मा चाहिँ जो बुवा आमादेखि साना साना बच्चा बच्ची पनि सबै हुनुहुन्छ है।
सानो सानो बच्चा। हजुर, म त अहिले भर्खर आएको 7 वर्षमा टेक्दैछु।
कति वर्ष अगाडि आउनुभएको हजुर चाहिँ? 7 वर्षमा है।
हजुर,
के कस्तो लाग्छ नि यहाँ आएर नेपालको जुन कस्तो दुःखको बिजोगको कुराहरू आउँछ है?
होइन, त्यस्तो मैले कहीँ पनि यहाँ त त्यस्तो छैन, एकदम फ्री, एकदम राम्रो छ, एकदम राम्रो छ।
त्यस्तो छैन है, राम्रो छ है। युरोपको बेस्ट कन्ट्रीमध्ये यो पनि एउटा परो,
मलाई बेस्ट कन्ट्रीमा युरोपको दुईवटा राम्रो लाग्छ, एउटा यो, एउटा स्विजरल्यान्ड।
दुईवटा लाग्छ है।
हजुर।
एकदम thank you so much दादा है त। म पछाडि जान्छु है त। नमस्कार दादा, सन्चै हुनुहुन्छ नि है?
नमस्ते। हजुर, सन्चै। मेरो चाहिँ फतेह गुरुङ।
हजुर घर चाहिँ कहाँ हो?
मेरो चाहिँ पोखरा।
पोखरा है।
हजुर।
कति वर्ष भयो नि यहाँ आउनुभएको चाहिँ?
म त भर्खर अब 3 वर्ष हुन लाग्छ, म नयाँ नयाँ नै हो।
3 वर्ष है। यसमध्येको अहिलेसम्मको चाहिँ नयाँ हजुर पाउनुभयो है त। के छ नयाँको अनुभव अझ धेरै हुन्छ, किनभने नयाँ सबै चिजहरू नयाँ देखिन्छ, उहाँहरूले त देख्दा देख्दै होइन यहाँको के छ, यहाँ कस्तो कन्ट्री छ अरूभन्दा? तपाईँ पहिलोचोटि आउनुभएको कि अन्य देश पनि जानुभएको थियो?
पहिलोचोटि नै हो।
पहिलोचोटि है।
हजुर, राम्रो नै छ भनौँ न यहाँको चाहिँ।
कसरी यहाँ छिर्नुभयो त त्यो पनि सोध्नुपर्छ नि। धेरैलाई चाहिँ यो कन्ट्री कसरी जाने यस्तो पनि चासो हुन्छ नि त। नेपाली हामी, हाम्रो देश बेरोजगारले भरिएको देश होइन, कहाँ गएर राम्रो जीवन जिताउन पाए, त्यहाँ राम्रो आम्दानी हुन पाए, घर परिवारलाई राम्रो हुन्थ्यो भन्ने पनि धेरैको छ है। कसरी छिर्नुभयो हजुर चाहिँ?
म त छिर्नु चाहिँ म फ्यामिलीको मार्फत छिरेको हो।
ए हजुरको कोही यता हुनुहुन्थ्यो?
म चाहिँ फर्स्ट, मेरो चाहिँ मिसेस हुनुहुन्थ्यो, मिसेस।
ए उहाँसँग आउनुभएको है।
हजुर हजुर।
आज उहाँ चाहिँ आउनुभएको छ कि छैन?
नै आउनु भएन।
तातो तातो खबर चाहिँ हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
एकदमै एकदम हजुरको एकदम तातो खबर एकदम फ्यान नै छु।
एकदम thank you so much है। ल एकदम thank you so much दिदी, नमस्कार है।
धन्यवाद छ तपाईँलाई पनि। हजुर।
त के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिक छ।
हजुरको नाम,
मेरो नाम मधु भट्टराई, घर गुल्मी आप्चौ तल्लाफाँट।
घर चाहिँ? ए के छ अहिले त यो गर्मी पनि अत्यन्तै बढेको हो, यो समर टाइम भएर हो कि तातो तातो खबर आएर हो
हजुर हजुर, उहाँ नेपालदेखि तातो खबरले गर्दा यता पनि गर्मी हल्का बढेको।
है? कतिको हेर्नुहुन्थ्यो नि हजुरले चाहिँ?
म एकदमै हेर्थेँ हजुरको तातो खबर हेरेर हामी एकदमै खुसी थियौँ। एकदमै हजुरले अन्त बिचरा गरिबहरूलाई, बच्चाहरूलाई, असहायहरूलाई सहयोग गरेको देख्दा एकदमै खुसी लाग्थ्यो।
हजुर,
आज हजुरलाई युरोप देख्न पाउँदा धेरै खुसी लाग्यो।
आज तपाईँहरूकै घर आँगनमा आएको छु है। नेपाल र नेपाली सामु जो दुखी पीडितहरूमा धेरै विदेशमा बस्ने नेपालीले सपोर्ट गर्नुहुन्छ है, कस्तो लाग्छ विदेशबाट यसरी नेपालमा परेको पीडामा यहाँहरूले गरेको सपोर्ट कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हामी एकदमै खुसी लाग्छ। हामी नेपालमा गएर हामी सम्भव नभए पनि यहाँबाट हजुरहरू मार्फत पठाउँदा दिँदा आफ्नै हातले उहाँ सहयोग गरे जस्तै एकदमै प्रफुल्लित लाग्छ हामी।
लाग्छ है?
हजुर धन्यवाद।
एकदम thank you so much दिदी, नमस्कार है।
हजुर नमस्कार।
दिदी त अलिक भित्रभित्र भाग्दै हुनुहुन्छ नि, किन बोल्न डराएर हो क्या?
नमस्कार, मेरो नाम सावित्रा खत्री, घर अर्घाखाँची, हजुर।
ए घर चाहिँ कहाँ हो दिदी? अर्घाखाँची। ए भनेपछि अर्घाखाँची, गुल्मी, सिन्धुली भयो, पोखरा भनेपछि सबै है। यहाँ झापाको पनि खोज्नुपर्ने छ, दादा त्यता हुनुहुन्छ है। के छ दिदी, कति वर्ष अगाडि आउनुभएको?
म आएको 17 वर्ष भयो।
17 वर्ष भयो है।
हजुर, 2002मा आएको 17 वर्ष।
2002मा।
हजुर,
बिचमा नेपाल जानुभयो कि जानु भएन नि?
गइरहेको छौँ सालमा 6 महिना, कहिले 2 वर्ष 3 वर्ष त्यस्तो।
देशको माया कतिको लाग्छ दिदी विदेश बसेपछि?
एकदमै लाग्छ, एकदमै।
देशै विकास भयो भने अब कहिलेसम्म बस्ने हो त? विकास भइदिए नेपाल फर्किने हो, विकास नभए चाहिँ नफर्किने?
विकास भएपछि त फर्किन्छौँ नि।
त्यसो भए
नै फर्किन्छौँ त फर्किने त फर्किहाल्छौँ।
फर्किने है।
हजुर, जाने आउने त भइरहेको छ।
बच्चा बच्चीहरू यहीँ सबै यहीँ हुनुहुन्छ?
हजुर, सबै छौँ फ्यामिली। हजुर, सबैजना।
आज चाहिँ यहाँबाट कति टाढा हुनुहुन्थ्यो? आज एकै ठाउँमा हामी भेटघाट भयौँ है। यहाँबाट?
यहाँबाट हिँडेर जाँदा आधा घन्टा, बसमा आउँदाखेरि दुईवटा बस फेर्नुपर्छ।
ए के छ विकासको हिसाबले यो देश राम्रो रहेछ है? हाम्रो देश यस्तै भइदिए कति राम्रो हुन्थ्यो त है।
एकदमै एकदमै हो नि, एकदमै राम्रो छ।
सुन्दरतामा चाहिँ कतिको राम्रो छ यो देश? राम्रो छ है। हुन्छ दिदी है, एकदम thank you.
हजुर,
दिदीलाई पनि नमस्कार है त। अब पालो आयो है त दिदीको। के छ खबर दिदी?
नमस्कार। हजुर हजुर, हजुरको खबर मैले एकदम सुन्छु।
खबर ठिकै छ?
अस्ति गुल्मी तम्घासदेखि उता गएर गरेको खबरमा म धेरै क्या आफ्नो देश आफ्नै गाउँमा अब गुल्मी जिल्ला भन्दाखेरि धेरै म धेरै अब त्यो हेरी पुरा हेरेको थिएँ कि मैले त्यो बच्चाहरूको सबै धेरै खुसी लाग्यो।
हजुर। ए हजुर।
अब तपाईँले हजुर बुढी आमालाई यति पैसा यहाँ कुट्नु यहाँ पड्काभित्र हालेको हजुर त्यो सबै हेरेँ मैले।
ए हेर्नुभएको थियो है। हजुरको नाम के भन्नुभयो दिदी?
मेरो नाम भगवती खत्री हो, घर गुल्मी।
ए कति वर्ष अगाडि आउनुभएको यहाँ चाहिँ?
म आएको 19 वर्ष भए।
19 वर्ष भयो है।
हजुर हजुर हजुर, सबै यहीँ छौँ हामी।
परिवार सबै यहीँ हुनुहुन्छ?
चारवटा बच्चा छन् अनि बुढा हुनुहुन्छ, बुढाको थ्रु आएको।
भनेपछि उहाँले तान्नुभएको हो तपाईँलाई?
हजुर हजुर, अब यस्तै आएको हो।
के छ नेपालहरू त बिचबिचमा जानुहुन्छ होला नि है?
हजुर, कहिले काहीँ गइन्छ। हजुर त्यस्तो अब कहिले वर्षमा 2 वर्षमा त्यस्तै गइन्छ।
कस्तो लाग्छ नेपाल अब यस्तो विकसित ठाउँमा बसिरहँदा, यहाँका सेवा सुविधाहरू लिइरहँदा, नेपाल फर्किँदा कहिलेकाहीँ त्यहाँको तपाईँ 19 वर्ष भइसकेछ, 19 वर्षमा देश 19 कुरा पनि परिवर्तन भएन, ती कुराहरू खल्लो लाग्छ होला है कहिलेकाहीँ त?
हजुर, होइन लाग्दैन, आफ्नो देशमा जान कहाँ खाल्लो लाग्ने हो बस्न।
विकासको हिसाबले पाइला टेक्न त हामी जुनै देशमा भयो
विकास त अब त्यो त यो विकास होला नि त, हुँदैछ अब विकासहरू।
आशावादीमा हुनुहुन्छ है।
आशावादी।
दर्शकबिन, अहिले म युरोपको धेरै नेपाली नभनौँ, 400-500, 400 हाराहारीमा नेपाली बसोबास गर्नुहुने ठाउँमा आएको छु। सानो जो एउटा जिल्ला, नेपालको जिल्ला जत्रै देश छ, उक्त देश विकासको हिसाबले अत्यन्तै राम्रो छ। यहाँबाट हामी हाम्रो देश नेपालले धेरै कुरा जान्न, सिक्न र हेर्न सकिन्छ भनेर म यहाँ पनि आएको छु। 400-500 जना नेपाली बसोबास गर्ने ठाउँमा म उहाँहरूको अनुभव र यहाँ विद्यार्थी जीवन, कोही विद्यार्थीमा पनि आउनुहुन्छ होला, यहाँ कामको हिसाबले र नेपाली जो विदेशमा बसिसकेपछि धेरै जुनसुकै देशमा बसेपछि चाहे विकसित होस् चाहे खाडीमा होस् धेरै पीडा त हुन्छ। स्वदेश छोडिसकेपछि एउटा आफ्नो बाध्यताको कारणले विदेश बस्छौँ, त्यहाँका पीडा कथा व्यथा त धेरै छन्, तर म पीडालाई भन्दा पनि यहाँका राम्रा राम्रा कुराहरूलाई यहाँ बसेर नेपालीले गर्नुभएको नेपालप्रतिको मायालाई र जो उहाँहरू विदेशमा बसेर अत्यन्तै धेरै सपोर्ट गर्नुहुन्छ नेपालमा आएका विभिन्न भैपरि जो चाहिँ भुइँचालोदेखि लगायत बाढी पीडित लगायत धेरै पीडितहरू जो चाहिँ विभिन्न रोगका ग्रसितहरू हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट गर्न विदेशमा बस्नुहुने नेपालीहरू अत्यन्तै धेरै लागि पर्नु भएको छ। उहाँहरू एकजुट भएर नेपालमा भन्दा विदेशमा बसिसकेपछि देशको माया लागेर उहाँहरूले अत्यन्तै धेरै सपोर्ट गर्नुहुन्छ। उहाँहरूसँगको थोरै कुराकानी आज मैले प्रस्तुत गर्दैछु। मसँग दादा हुनुहुन्छ। दादा नमस्कार है, हजुरको शुभ नाम के दादा?
नमस्ते। ल, म मेरो हरिबहादुर खत्री, नेपालमा गुल्मीबाट, अनि अहिले चाहिँ बुटवलमा गोलपार्कमा बस्छौँ।
नेपाल घर चाहिँ? ए, कति वर्ष भयो दादा यो देशको यात्रा?
अनि यहाँ हामी 22 वर्षदेखि म यहीँ छु र हामी यहाँ नेपाली 400को हाराहारीमा छौँ।
हजुर, 400 हाराहारी नेपाली हुनुहुन्छ है।
400।
कसो नेपालीको अवस्था त मैले यहाँनिर धेरैसँग बोल्दाखेरि राम्रो छ, युरोपकै राम्रो मध्येको एउटा यो यहाँ पनि छ नेपाली बसोबास गर्ने। विद्यार्थी जीवन चाहिँ यहाँनिर कोही विद्यार्थी चाहिँ आउनुभएको छ कि छैन नेपालबाट?
हजुर, हामी पहिला सुरुमा वर्क पर्मिटमा आएको हुनाले हामीलाई त्यति केही समस्या भएन, हामी कन्टिन्युस काम गरिरहेछौँ।
हजुर
तर यो विद्यार्थीहरू चाहिँ अहिले 2-4 वर्ष भयो अहिले विद्यार्थीहरू आउनु लागेको र विद्यार्थीहरूलाई पनि नेपालमा धेरै अब भनौँ व्यवसाय गर्ने भनौँ, अब दलाल भन्छन्, अब व्यवसाय गर्ने उहाँहरूले यताउता के के गरेर कति 12 लाख 15 लाख खर्च गरेर यहाँ लक्जमबर्ग लिएर आउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि सर्टेन पिरियड 3 महिना 6 महिना नहुँदै उहाँहरू आफ्नो जति पैसा खर्च गरेको हापेर यहाँबाट पोल्यान्ड, पोर्तुगल, यताउता इटाली अन्त अन्त गएर धेरै दुःख पाउनु भएको छ स्टुडेन्टहरूले।
ए, भनेपछि स्टुडेन्टको लागि यो कन्ट्री योग्य छैन?
होइन, यो भनेको एकदम संसारको धनी देशहरूमा सेकेन्डमा पर्छ अहिले।
हजुर
यहाँ चाहिँ पढ्नलाई यताउता लाई अलि ठिक छैन। यहाँ चाहिँ आउने हो भने वर्क पर्मिटमा यदि मिल्छ भने वर्क पर्मिटमा आएर
हजुर
बस्नलाई फ्यामिलीसित फ्यामिली लाइफ एकदम यहाँको राम्रो छ।
हजुर
तर स्टुडेन्टहरूले धेरै दुःख पाएका छन्, आफूले लगाएको लगानी उठाउन नसकेर कति हामीले पनि यहाँ एनआरएन थ्रु धेरैलाई हामीले आफूले सक्दो सहयोग गरेका छौँ।
हजुर हजुर।
यहाँबाट अन्त अन्त जानलाई पनि के कसरी एकजना गयो, हजुर बाटाहरू देखाउँछौँ।
जाने भनेर बाटो देखाइदिनु भएको छ है।
कोही बिखर्ची भए पर खर्चहरू पनि हामीले यताउता सैसापट्टि आफ्नो तर्फबाट दिएर हामीले पठाइरहेछौँ। तर हजुर
हजुर, भनेपछि यो भिडियोबाट यो सन्देश दिँदा पनि भयो, कोही विद्यार्थीको लागि पढ्नको लागि स्टडीको लागि यो कन्ट्री आउनुहुन्छ भने कृपया नआएकै राम्रो होला है।
यो लक्जमबर्गमा पढ्न नआएकै जाति, यदि पढ्ने हिसाबले हो भने अब अस्ट्रेलिया अमेरिकातिर यताउता अन्त अरू देशमा जाँदा ठिक हुन्छ। यो चाहिँ लक्जमबर्ग भनेको लक्जमबर्गका हाम्रा छोराछोरी बाहिर गएर पढ्छन्। यहाँ चाहिँ 10 या जस्तै +2 भनी जस्ता क्लासहरूलाई एकदम ठिक छ।
हजुर
अब नेपालबाट आएर पढ्ने भनेको खासै हाम्रा नेपालीहरूको धेरैजसो पढ्न जाने भन्ने पढ्दा पढ्दै यताउता जागिरहरू पाइन्छ भन्ने हिसाबले लालचमा यहाँ आएका हुन्छन्, तिनीहरूले दुःख पाएका छन्।
हजुर,
खासै पढ्नलाई आउनेहरूलाई राम्रो छैन।
एकदम यहाँको बारेमा भनिदिनु भयो, विशेष गरी जनचेतनामूलक तपाईँले भोगेका देखेका कुराहरू भनिदिनु भयो। विद्यार्थीका लागि चाहिँ राम्रो छैन। बाँकी वर्क पर्मिटको लागि चाहिँ यहाँ आउने व्यवस्था केही छ कि छैन अहिलेसम्म नेपालबाट?
यहाँ कस्तो छ भन्दा अहिले 1-2 वर्ष भयो, अहिले वर्क पर्मिट दिनलाई पनि धेरै कठिन छ। पहिला हामी आउँदाखेरि पनि अब त्यस्तै थियो, कसैले रेस्टुरेन्ट खोल्यो भने एकजना दुईजना कुक ल्याउने पाउने त्यस्तो अथराइज पाउँथ्यो र त्यसमा आफ्नो आफ्नो छोरा भतिजा भान्जा भान्जी जस्ता रिश्तेदारहरूलाई ल्याएर उनीहरूको लाइफ बन्छ भन्ने हिसाबले लिएर आउने थियो चलन।
हजुर हजुर
अहिले चाहिँ 1-2 वर्ष भयो सबै त्यही दलाल थ्रु यताउता उतै पैसा खुवाउने यताउता भएर अहिले चाहिँ यहाँ बेरोजगारी यहीँ भएको हुनाले बाहिरबाट मान्छे ल्याउने अहिले अथराइज त्यति पाएको छैन।
हजुर हजुर हजुर,
र अहिले 1-2 वर्ष भयो लक्जमबर्गलाई ज्यादै मान्छे आवश्यकता छैन भन्दा नि हुन्छ।
आवश्यकता छैन भनौँ।
बिचबिचमा यताउता आउने जाने फ्याट्टेफुट्टे त छन्, तर पहिलाको जस्तो सजिलो चाहिँ छैन, धेरै एकदम गाह्रो छ।
हजुर, गाह्रै छ है।
हजुर,
एकदम यो जनचेतनामूलक तपाईँले जानेका कुराहरू भनिदिनु अत्यन्तै धेरै धन्यवाद दादा है त।
ल हस्, धन्यवाद।
हजुरलाई पनि बोलाउँछु है, हुन्छ। नमस्कार दादा है त।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
म चाहिँ विमल बाबु उपाध्याय, घर चाहिँ मेरो बागलुङ नेपालमा।
बागलुङ है।
हजुर,
कति वर्ष अगाडिको यात्रा हो यो यात्रा?
लक्जमबर्गको त 6 वर्ष हो, तर युरोपमा चाहिँ लगभग 10 वर्ष नै भइसक्यो। म चाहिँ सुरुमा फिनल्यान्डमा विद्यार्थी भएर आएको हो।
ए, तपाईँलाई पनि सोध्नुपर्छ के छ यहाँ विद्यार्थीको अवस्था त नाजुक छ भनिसक्नुभयो है।
हजुर
अहिले वर्किङमा हुनुहुन्छ तपाईँ है, कस्तो छ यहाँ वर्किङको अवस्था चाहिँ?
हजुर, वर्किङको अवस्था भनेको तपाईँले कस्तो हुन्छ भने म पनि एज अ स्टुडेन्टबाटै वर्किङमा सिफ्ट भएको भएर चाहिँ त्यो आफूले गेन गर्ने स्किल्स र मार्केटले के कस्तो डिमान्ड छ होइन, त्यो अनुसार आफूलाई के भन्छ फ्लेक्सिबल भएर त्यो गर्न सक्यो भने चाहिँ लक्जमबर्गमा सेटल हुन सक्छन्।
हजुर
जस्तो हायर लेभलको स्टुडेन्टहरूलाई युनिभर्सिटीमा पिएचडी गर्न आउने अथवा पोस्टडक गर्न आउनेहरूलाई चाहिँ राम्रै अपर्च्युनिटी छ लक्जमबर्गमा। त्यो भन्नाले एजुकेसनल फिल्ड कम्प्लिटली ब्लक भन्न खोजेको त होइन कि, तर जुन चाहिँ तपाईँको डेनमार्कतिर अथवा भनौँ न प्राइभेट कलेजहरूमा चाहिँ एडमिसन लिएर आउनेहरूको लागि चाहिँ लक्जमबर्गमा चाहिँ अलिकति गाह्रो चाहिँ छ।
हजुर, गाह्रो छ।
अघि हरदाले भने जस्तै यहाँ चाहिँ किनभने लिमिटेड मार्केट अपर्च्युनिटी जबको लागि, स्पेसली because के भन्दाखेरि ल्याङ्ग्वेजले गर्दा।
हजुर हजुर,
तपाईँको ल्याङ्ग्वेज छ ऊ छ भने चाहिँ फेरि जब पनि पाउन सक्छ होइन। त्यसले गर्यो भने चाहिँ त्यसले गर्दा पनि तपाईँको सस्टेनेबिलिटी हुन्छ हुँदैन त्यो छुट्टै कुरा हो, किनभने फी तपाईँको हाई छ एकदम प्राइभेट कलेजमा, अनि युनिभर्सिटीमा फी चाहिँ एकदम नोमिनल छ।
ए हजुर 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 हजुर,
जस्तो मास्टर्स लेभलमा तपाईँको सेमेस्टरको फी जम्मा 300 युरो जति तिरे पुग्छ होइन।
ए हजुर
अनि चोइस, ल्याङ्ग्वेज चोइस पनि हुन्छ, कुनै कुनै सब्जेक्टहरू इङ्ग्लिसमा पढाइन्छ, कुनै जर्मन फ्रेन्च हुन्छ।
हजुर
त्यो अनुसार चाहिँ आफूले आफ्नो लिभिङ कस्ट र युनिभर्सिटीको कस्ट उठाउन सकिन्छ जस्तो लाग्छ भने चाहिँ भन्नाले हायर लेभलमा चाहिँ ट्राई गर्नु ठिक छ।
हजुर
तर जुन हिसाबले 1-2 वर्षमा चाहिँ यहाँ चाहिँ स्टुडेन्ट फ्लो भएर आयो होइन, त्यस पछाडि त्यो चाहिँ डिस्टर्ब भएर गयो।
हजुर,
त्यो चाहिँ एकदमै म भन्नाले हरदाले भनेको कुरामा चाहिँ म एकदमै त्यो ख्याल गरेर आफूले गर्न सकिन्छ सकिँदैन, ल्याङ्ग्वेज आफूसँग छ छैन, के काम गर्ने नगर्ने, कहाँ बस्ने, सबै कुराहरू पहिल्यै नै बुझेर मात्र आउनु भए चाहिँ धेरै राम्रो हुन्छ।
मात्रै आउनु होला है। आज नेपालको जस्तै टक्क टिका लाएर आउनु भएछ नि।
यो चाहिँ एउटा संयोगै भन्नुपर्छ होइन। आज चाहिँ मेरो भर्खरै छोरी जन्मेर न्वारन गरेर आएको थिएँ म चाहिँ, त्यही भएर चाहिँ
ओ एकदम यो एकदम खुसीकै क्षणमा आइपुगेछौँ हामी है त।
त्यही धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
त्यसमा एकदम तातो खबर चाहिँ हेर्नुहुन्छ कि हुन्न रहेछ?
म हेर्छु तर एकदम सेलेक्टेड एपिसोड्सहरू मात्रै भनेर कार्यव्यस्तता प्लस अब यो चाहिँ म चाहिँ कस्तो छ भने आफ्नो काम त काम भइगयो, त्यो बाहेक अब एनआरएनमा महासचिव छु।
हजुर, व्यस्तताको पनि हो है। हजुर
अनि विगतमा चाहिँ अब हामीले एउटा चाहिँ इआरएम यहाँ गरेको थियौँ लक्समबर्गमा, भन्नाले युरोपियन रिजनल मिटिङ।
हजुर हजुर,
त्यसले गर्दा पनि अब अलि नै बिजी हुने हुनाले चाहिँ म त्यति एपिसोडहरू त हेर्दिनँ, तर फेसबुकमा साथीभाइहरूले यताउता गर्दाखेरि चाहिँ जुन इन्ट्रेस्ट लाग्छ त्यो एपिसोड चाहिँ म फेरि कम्प्लिट गरेर मात्रै भ्याउँछु।
हेर्नुहुन्थ्यो। एकदम समयको लागि धन्यवाद दादा है।
हजुर, thank you.
को बोल्नुहुन्छ हजुर? उहाँ 27 वर्ष पुरानो अनुभव नै बोल्नुहुन्छ है। एकचोटि हजुर आउनु होला है। है त ल हजुर, हजुरहरू पनि यसो आइदिनु न सबै है त।
यता यहाँ एकजना मात्रै बोले जस्तो भयो।
ल है त, ल बरु यसो क्यामेरा घुमाएर सबैतिर है, सबै जो हुनुहुन्छ, जस्तै युरोपको समृद्ध देशै भन्छु म, सानो चिटिक्क परेको देशमा आएको छु। यहाँ धेरै नेपाली दाजुभाइहरू आउनुभएको छ, उहाँहरूसँग फेरि पनि म सबैलाई दोस्रो नमस्कार है त। हजुरसँग बोल्छु, 1987मा आएको भनेर हामी अघि कुरा भएको थियो।
हजुर,
हजुरको नाम चाहिँ, शुभ नाम चाहिँ?
मेरो नाम चन्द्रबहादुर थापा अनि बागलुङ जिल्ला गलकोट मल्वादेखि वडा नम्बर 7बाट।
हजुर हजुर हजुर। 1987 त्यो बेलामा त नेपालबाट विदेश जाने पनि लाउरको सिलसिलामा।
अब भन्नुपर्दाखेरि हाम्रो 1987 भन्दा एक वर्ष पहिला मेरो साथी प्रेमलाल शर्माजी आउनुभएको थियो यहाँ।
हजुर हजुर
उहाँलाई चाहिँ नि म एउटा चिठी लेखेको थिएँ, साथी यदि त्यता केही संजोग हुन्छ भने मलाई पनि यता उ गर्नुहोस्, अरबमा गएको धेरै गरम भयो होइन,
हजुर। ए अरब पनि जानुभएको थियो?
जान जापान पनि गयो, अरब पनि गयो होइन।
हजुर
जापान लगभग 2 वर्ष बस्यो, अरबतिर चाहिँ नि अब 1 वर्ष समथिङ, अनि इन्डियामा 10 वर्ष है।
हजुर हजुर हजुर।
त्यहाँदेखि 1987 को 6 फरवरीमा यो लक्जमबर्गमा आइयो।
त्यो बेलामा यो देशको नाम त नेपालमा कमैले सुन्थ्यो होला है।
सुन्दैन थिएँ म यहाँ आउँदाखेरि यो लक्जमबर्ग नि कहाँ पऱ्यो भन्थेँ, तर मैले अन्दाजमै अब उहाँ साथी आएको हुनाले यो बेल्जियमको आडामा पर्छ भनेर मैले भनेको थिएँ। त्यसै आधारले अब कन्सर्टमा गयो, भिजा दियो, ठ्याकठुक। यति लामो प्रोसेस अहिले जस्तो नि पर्दैन थियो।
के गर्नु थियो? पासपोर्ट बनायो अनि टिकट काटो आयो थियो कि के थियो?
पासपोर्ट बनायो। अब यहाँ त्यो एकजनाले अब यहाँ नेपाल इन्डियन रेस्टुरेन्ट खोल्नु भएको थियो, उहाँको चाहिने इन्डियन रेस्टुरेन्ट बन्द भएको थियो।
हजुर
त्यहाँदेखि फेरि उहाँलाई एकदम अर्जेन्ट भएको हुनाले उहाँ मेरो साथी प्रेमलालले उहाँलाई दिएको हुनाले मेरो नाम र होइन, उहाँले फेरि मलाई डाइरेक्ट टेलिफोनमा सम्पर्क गर्नुभयो।
हजुर।
त्यहाँबाट चाहिँ नि लक्जमबर्ग आइयो। हेर्नुहोस्, दुईजना भइयो भनौँ है।
कति वर्ष? 30-35 वर्ष भइसक्यो आएको है।
अहिले अब 33 वर्षमा हिँड्दैछ हजुर यो लक्जमबर्गमा 33 वर्ष।
के छ यहाँको, जस्तै अघि विद्यार्थीहरू सबैको कुराले छ, वर्किङको हिसाबले नेपालीहरूलाई हुन्छ नि त, नेपालीलाई र यहाँ लोकललाई दिने त्यस्तो रेटको डिफ्रेन्स छ कि स्यालेरीको हिसाबले यो देश अरू देशभन्दा राम्रो छ कि ठिकै छ कि कस्तो छ तपाईँको यो 33 वर्ष अनुभव?
रेट अब रेटको हिसाबले हजुरको कामको होइन, प्रोफेसनलको हिसाबले अब यहाँको र नेपालको भन्ने छुट्याउन, यहाँ पनि रेस्टुरेन्ट लाइनमा हामी त रेस्टुरेन्ट लाइनको कुरै गर्नु पऱ्यो होइन, त्यस हिसाबले हामी सबैजनालाई सन्तुष्टै हिसाबको यहीँको हिसाबले स्यालेरी पाइन्छ, सबै राम्रो छ।
हजुर हजुर, यो पर आवर यति भन्ने छुट्याएको छ कि छैन?
अवर भन्ने नि हामीलाई 40 घन्टाको छुट्याएको, तर हामीले अलि बढी नै गरिन्थ्यो, गरियो पनि होइन।
हजुर।
त्यस हुनाले अब जे होस् आफ्नो लागि गरियो, आफ्नो बालबच्चा हामी यति साथीहरूको भविष्य बन्छ भनेर हामीले अवर घटेर के हुन्छ र होइन, हामीलाई देखेर अर्कोले यो त होनेस्ट रहेछ भनेर बोलाउँछ गर्छ भनेर गरियो, राम्रै भयो जे होस्।
नर्मली जस्तै नेपाल एउटा हजुर गर्नु है।
अब मेरो
अब कहिलेसम्म विदेश बस्ने सोच छ तपाईँको?
अब बस्न त अब नेपाल पनि जाने आउने, अब पेन्सन भइरहेको छु होइन, अब पेन्सन भएको नि 4 वर्ष भइसक्यो।
हजुर। ए भनेपछि अब नेपाल जाने आउने बस्ने है।
आउने अब जान त गइरहेको छु आइरहेको छु होइन, फेरि अलि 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 4-6 महिना बस्ने गरेर जाने, फेरि यता नि आउने, त्यस्तो विचार छ।
हुन्छ, एकदम धन्यवाद है तपाईँको विचारको लागि।
बाँकी चाहिँ होइन, मेरो पुरै फ्यामिली नाति नातिना सबै यहीँ परिवार छ, 11जनाको परिवार छ मेरो मात्रै होइन, अरू दाजुभाइ सबै छ।
ए 11 जनाको है। उमेर चाहिँ कति वर्ष पुग्नुभयो? नसोध्नु पर्ने सोध्यो है।
अहिले भयो 66 वर्ष, उमेर सोध्न के हुन्छ र।
ए 66 है। ठिक छ, एकदम ठिक छ, एकदम खुसी लाग्यो है कुरा गरेर।
ल होइन, बाबुलाई त मलाई एकदम भेट्नु इच्छा थियो होइन, तातो तातो खबर धेरै हेर्ने भएको हुनाले, अनि त्यस्तो दुःख पाएको जग्गामा यताउता जाने सबै गर्ने भएर मैले भेट्न एकदम हृदयबाट थियो, त्यही भएर चाहिँ नि म जसरी पनि फरल्दै भए नि आएको।
हजुर हजुर
त्यही भएर।
है, एकदम भेटघाट भयो, एकदम खुसी लाग्यो। कोही बोल्नुहुन्छ हजुरहरू? बोल्नुहुन्छ दादा? नमस्कार, हजुरको नाम?
नमस्कार हजुर।
हजुरको नाम?
छमबहादुर खत्री, बागलुङ।
नेपाल घर चाहिँ बागलुङ है।
हजुर, गोलकोट।
कति वर्ष भयो आउनुभएको?
ओहो, वर्ष त भए 24 वर्ष करिब भयो।
24 वर्ष है।
हजुर।
अहिले यहाँ चाहिँ काम चाहिँ के गर्नुहुन्छ?
यस्तै होटल लाइनमा।
होटल लाइन है।
हजुर हजुर, सबै अब होटल लाइनै भनौँ।
धेरै होटल लाइनमै हुनुहुन्छ?
100% होटल।
100% होटल लाइन है।
हजुर हजुर हजुर।
के छ बाँकी अरू काम चाहिँ नेपालीहरूको लागि कि होटलै ठिक हुन्छ भनेर?
होइन, अरू पनि छ, अब यसो पढा लेखेकालाई त छ। जो हामी जस्तालाई पहिले अब यसो किचन लाइनको काम सिकेर
कति घन्टा हप्तामा गर्नुहुन्छ? 40 घन्टा?
हजुर।
के छ महिनामा स्यालेरीको हिसाबले चाहिँ भन्न मिल्ला नमिल्ला, यति जति नेपाली हुन्छ भन्ने एउटा अनुमान हुन्छ नि, त्यो चाहिँ कस्तो छ तपाईँहरूको?
अब राम्रै छ भनौँ।
जस्तै पर आवर चाहिँ कसरी दिन्छ भन्ने त्यो छ कि छैन?
त्यो पर आवरको यहाँ छैन छैन।
त्यस्तो सिस्टम छैन है, हप्ताको 40 घन्टाको सिस्टम है।
हजुर हजुर हजुर,
के छ सरकारी सेवा सुविधा चाहिँ राम्रो छ?
एकदम राम्रो छ।
एकदम राम्रो छ है।
हजुर
हुन्छ, एकदम धन्यवाद है त।
ल।
ल दिदी बोल्नुहुन्छ होला नि है। नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, मेरो नाम सुन्तली खत्री, बागलुङ चरौँदा।
नेपाल चाहिँ कहाँ हो नि?
उहाँको श्रीमती यहाँ।
म
कति वर्ष अगाडि ल्याउनु भयो नि हजुरलाई चाहिँ यहाँ?
भयो 24 वर्ष भइसक्यो।
ए सँगै आउनुभएको हो?
हजुर
हजुर, 1-2 वर्षको फरकमा।
यहाँ 1-2 वर्षको फरक है।
हजुर,
हजुर।
दिदी यहाँ हजुर पनि जबै गर्नुहुन्छ, काम गर्नुहुन्छ घरमै है?
गर्दिनँ, म त घरमै हो, बच्चा हजुर उहाँले मात्रै गर्नुहुन्छ।
ए कस्तो छ यहाँको बसाइ, कस्तो लागेको छ हजुरलाई? यहाँले यत्रो 24 वर्ष बिताइसक्नु भएछ, कस्तो लाग्छ?
राम्रै छ भनौँ।
राम्रै छ है।
हजुर हजुर।
नेपाल जाँदाखेरि खुसी हुनुहुन्छ कि यहीँ बस्दा खुसी हुनुहुन्छ तपाईँ चाहिँ?
होइन, नेपाल त जानु जन्मे ठाउँमा जानु त खुसी भइहालिन्छ नि, होइन।
है बाध्यतावश विदेश बसियो, धेरै वर्ष बसियो होइन त?
हजुर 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 हजुर।
हुन्छ भन्नुहोस् त,
यहीँ बच्चा, हजुर बच्चा अनि यहीँ जन्मे, यहीँ पढ्ने, यहीँ बस्ने भएर जाने आउने, त्यही भएर
बच्चा बच्चीहरू चाहिँ के भन्नुहुन्छ नि नेपाल गएर बस्ने भन्दा उहाँहरू चाहिँ के भन्नुहुन्छ
जाँदै आउँदै गर्ने। अब बस्ने त यहीँ पढ्ने भएर, यहीँ जन्मेको भएर यहीँ बस्नको ऊ हुन्छन्। हेर्नुहोस्, रमाइलो अब यहीँ जस्तो हुन्छ।
है?
गाउँमा त फेरि बर्खा मासको सिजनमा छुट्टी हुन्छ, यो जुन जुलाईको सिजनमा छुट्टी हुन्छ।
हजुर।
यति बेला फेरि बर्खामा जाँदाखेरि गाह्रो हुन्छ बच्चाहरूलाई, त्यही भएर न त जानुमा त लाउँछ।
ए हुन्छ हुन्छ दिदी, धन्यवाद है त।
हजुर, हस्, धन्यवाद।
म यता जान्छु दादा, नमस्कार है त।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो विष्णु प्रसाद पौडेल, म गुल्मी।
गुल्मीबाट है।
हजुर, म यहाँ आएको 12 वर्ष भयो।
कति वर्ष अगाडि आउनुभएको?
हजुर
12 वर्ष भयो। 12 वर्षको अनुभवलाई 12 सेकेन्डमा भन्नु पर्यो है त।
हजुर
छोटो मिठो भन्दा कतिको सन्तुष्टि हुनुहुन्छ यो बसाइमा?
हजुर। बसाइमा सन्तुष्टि छौँ, परिवार पनि यहीँ छन् हाम्रा। अनि यहाँ यो लक्जमबर्ग भनेको एकदम क्वाइट देश हो, एकदम सुरक्षित अनि शान्त, सबै भनौँ न एकदम अरू जस्तो यहाँ केही त्यो ऊ छैन, एकदमै शान्त देश छ बस्नलाई।
हजुर हजुर
अनि सरकारी हिसाबले पनि सबैलाई समानता छ यहाँ।
हजुर हजुर
प्रायःजसो विदेशी जो छन् यहाँ भएका यहाँका लोकलभन्दा धेरै विदेशी जो छन्, खास गरेर धेरै पोर्तुगिजहरू छन् यहाँ।
हजुर हजुर हजुर
यहाँ ठुल्ठुला अनि कन्स्ट्रक्सन गराउनलाई उनीहरूले पहिला पोर्चुगलबाट ल्याएको रे।
हजुर।
त्यसो हुनाले यहाँ विदेशी भएको हुनाले विदेशीलाई यहाँ हेर्ने एकदम राम्रो छ।
ए एकदम भनेपछि आगन्तुकहरूलाई चाहिँ यहाँ सम्मान राम्रै छ।
हजुर हजुर, एकदमै एकदमै राम्रो छ।
एकदम सन्तुष्टि हुनुहुन्छ यो 12 वर्षको अनुभवमा है?
हजुर हजुर, एकदमै।
के छ नेपाल जाने आउने क्रम कस्तो छ नि?
नेपाल त गइरहन्छ, हामी 1-2 वर्षमा जाने आउने गरि नै रहन्छ यहाँ त्यो।
यो अलिकति यो देशलाई चाहिँ अलिक नसुनिएको नाम जस्तो पनि हुन्छ नि है। यो देशमा छु भन्दाखेरि कतिलाई तपाईँलाई कुन देश हो भन्ने सोध्ने पनि हुन्छ होइन?
हजुर हजुर
तर विकासको हिसाबले सानो भए पनि चिटिक्क राम्रो रहेछ है रहन चाहिँ,
हजुर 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 हजुर, एकदमै त्यो छ यहाँ, एकदमै शान्त, मैले भने नि शान्त छ यहाँ, कुनै त्यस्तो न्युजै हुँदैन कि, न्युज नभएपछि मान्छेले चिन्ने टाढा टाढा थाहा हुँदैन, एकदम क्वाइट छ कि यहाँ, एकदमै बसाइ एकदम।
थाहा हुँदैन होइन?
हजुर हजुर हजुर, एकदमै।
एकदम जे भने चाहिँ ठिक छ होइन त? हुन्छ, समयको लागि धन्यवाद दादा है त।
हजुर, धन्यवाद। हजुर,
नमस्कार दादा। हजुर, हजुरको नाम?
नमस्ते, श्याम थापा, गलकोट।
नेपाल घर चाहिँ गलकोट है।
हजुर, उहाँको छोरा हो।
उहाँको छोरा।
ए भनेपछि कति वर्षको हुँदाखेरि ल्याउनु भएको कि अहिले कति वर्ष पुग्नुभयो?
यहाँ बालखालाई 90मा ल्याएको।
म 90मा आएको, म 9 वर्षको, 9-10 वर्षको थिएँ।
19, 9-10 वर्षको उमेर हुँदा होइन?
हजुर हजुर
बाबा लगभग लगभग तपाईँ त नेपाली आउने मध्येको दोस्रो नम्बरमा पर्नुहुन्छ भनेपछि यो देशमा दोस्रो नम्बरमा हजुरको पाइला टेक्यो है।
हजुर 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 एकदम।
पहिलो नम्बर चाहिँ कहाँ हुनुहुन्छ त?
पहिला नम्बरमा दिल्ली आउँथे।
हजुर, उहाँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले यहाँ?
हजुर हुनुहुन्छ।
यहाँ यहाँ यहाँ
पहिलो आउने को भन्नुभयो
प्रेमलाल, ए प्रेमलाल शर्माजी पहिला यहाँ अहिले आउनुभयो होइन, खै सायद उहाँले यो भाइबर हेर्नु भएन कि होइन, के हुनसक्छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ए
फेरि मैले फोन गरौँ भन्ने पनि अलि गर्ने समय त्यस्तै त्यस्तै भयो होइन, त्यही भएर।
ए हुन्छ। हजुरको यहाँ कतिजना छोरा चाहिँ, म उहाँसँगै कुरा गर्छु है।
ल हामी हामी हजुर, उहाँको।
कतिजना आउनुभएको छ दाजुभाइ दिदी बहिनी आफन्त? 11जना भनेको तपाईँकै होइन? यहाँ त यो 5-6 लाख पनि जनसङ्ख्या नभएको ठाउँमा एक हिस्सा त तपाईँहरूको पनि रहेछ नि परिवार होइन त?
उहाँको?
हजुर हजुर हजुर, हामी सबै नेपाली एउटै हो, अब सबै साथीभाइहरू होइन।
जे होस् एकता छ है।
एकता छ, एकदम एकता छ, अहिलेसम्मलाई राम्रो छ लक्जमबर्गमा।
तपाईँ यहीँ आएर पढ्नुभयो के गर्नुभयो?
हजुर, म एकदम राम्रो छ, एकदम सहयोगी छ देश, एकदम एकदम खुस छु।
पढाइको हिसाबले कस्तो छ यो देश? खुसी हुनुहुन्छ?
हजुर
मजाले नेपाली बोल्नु हुँदो रहेछ 10 वर्षको उमेरमा आएर पनि है त।
हजुर हजुर।
यहाँ कति विदेश पसिसकेपछि नेपाली भाषै गुम्ने हो कि, हाम्रो पहिचानै गुम्ने हो कि, हाम्रो संस्कृति नै गुम्ने हो कि भन्ने डर पनि हुन्छ नि होइन त?
अब बुवा आमा नेपाली बोलेपछि होइन।
हो?
होइन, बुवा आमा अब एकदम, बुवा आमाले अब त सानैबाट अब सिकाउनुहुन्छ होइन, त्यस कारणले गर्दा अनि फेरि इन्ट्रेस्ट पनि होइन, त्यस्तै त्यस्तै अब भएर।
हजुर, यहाँ गीतहरू त कसैले मिठो राम्रो गाउनुहुन्न नि, कि कोही गाउनुहुन्छ?
खै गाउनुहुन्छ होला, मलाई त त्यति आउँदैन।
ए है, ल हुन्छ, एकदम समयको लागि धन्यवाद है त।
धन्यवाद।
ए नमस्कार हजुर है त।
नमस्ते, नारायण प्रसाद दवाडी, नेपाल चितवनबाट हो, चितवन मङ्गलपुर।
हजुरको नाम? नेपाल घर चाहिँ चितवनबाट है, मङ्गलपुरबाट। कति वर्ष अगाडि आउनुभएको?
म युरोप चाहिँ 20 वर्ष भयो, तर चाहिँ लक्समबर्गमा 14 वर्ष भयो अहिले।
हजुर, बसाइ ठिक छ है?
एकदम राम्रो छ सर, ठिकै छ।
के छ नेपाललाई यो देशबाट सिक्नुपर्ने, हामीले जान्नुपर्ने, यहाँको यो सिस्टम चाहिँ नेपालमा गइदिए कति राम्रो हुन्थ्यो भन्ने एक दुईवटा राम्रा राम्रा कुराहरू तपाईँको 14 वर्षीय अनुभव र युरोपको 20 वर्षको अनुभवले भनिदिनु पर्यो है त।
नेपाललाई भनेको हामी मेन कुरो त हामीहरूकै कमजोरी छ। हामी जति पनि विदेशमा बसेका छौँ, हामीले वहाँ गएर चाहिँ केही चेन्जिङ हामीले ल्याउनु पर्ने हो।
हजुर
हामी नै आफ्नै कार्यव्यस्तताको कारणले गर्दाखेरि धेरै विदेशी रहेको हुनाले नेपालमा आफ्नै हिसाबले प्रगति र चेन्ज त भइरहेकै छ, तर हाम्रो पनि एउटा गएको बेलामा केही सहयोग हामीले चाहिँ यहाँको सिस्टमहरूलाई हल्का त्यहाँ हुन्थ्यो भन्ने गरिदिने हो भनेदेखि अझ राम्रो हुने थियो होला जस्तो लाग्छ।
हजुर, यसो गर्दा ठिक हुन्छ है भन्ने
त्यो हामीहरूमा नि अलिकति दोषी छ।
अलिकति कमी छ है। ल एकदम स्वीकार्नुभयो, thank you so much है त। ल त हजुरलाई म बोलाउँछु है त। नमस्कार हजुर है त।
हजुर नमस्कार।
हजुर शुभ नाम?
मेरो राजु महत, घर चाहिँ स्याङ्जा भिरकोट नगरपालिका ओसेक।
नेपाल घर चाहिँ स्याङ्जा है। ए बसाइ कति वर्ष भयो यहाँ?
बसाइ म 3 वर्षदेखि यहीँ छु।
ए नयाँ नौलोमा सबैभन्दा नयाँ चाहिँ तपाईँ नै हुनुहुन्छ क्या हो?
हजुर नयाँ नौलो
के छ यहाँ माया कतिको छ पुरानोबाट?
त्यस्तो नयाँ त होइन होला, तर पनि नयाँ नै भनौँ। दाइहरू होइन, एकदमै माया ममता छ तपाईँको नेपालीहरूको, तपाईँले बुझिहाल्नुभयो होइन। लगभग 400को हाराहारीमा नेपाली एउटा राम्रै छ।
कुन सिलसिलामा चाहिँ छिर्नुभयो तपाईँ पछिल्लो समय चाहिँ?
म चाहिँ पछिल्लो सिलसिला भन्नुपर्दा तपाईँ स्टडी हो पहिला, म चाहिँ अब यहाँ चाहिँ कार्य कामको।
वर्क पर्मिट लिनुभयो है?
हजुर हजुर हजुर
के छ यहाँ वर्क पर्मिट पछाडिको जब पाउने नपाउने, अलिक बेरोजगारको समस्या पनि रहेछ अहिले त, कस्तो छ यो?
हजुर हजुर हजुर। जब पाउने समस्याहरू एकदमै गाह्रै छ हेर्नुहोस्। अन्त युरोपको तुलनामा यो सानो ठाउँ भएको हुनाले पनि जबको सिलसिलामा धेरै गाह्रै छ
दिनलाई हजुर नि ल
गाह्रै छ है।
यहाँ चाहिँ जब पाउनको लागि।
तपाईँलाई welcome गर्न आउनु।
ए दुवैजनालाई
नमस्ते।
नमस्ते
अनि
एकदम
हजुरलाई पनि नमस्ते।
दिनुहोस्
ल, एकदम यो एकदम thank you so much. टाढैबाट आउनुभयो क्या, ढिलो आइपुग्नु भयो त?
होइन ढिलो आइयो अनि
होइन, कामबाट सकेर हजुर
ढिलो आए पनि कडै आउनुभयो होइन? के छ कामबाट भर्खर छुट्टी भएको?
हजुर, 3 बजी सकिन्छ, बाहिर काम थियो अनि फेरि
टाढै थियो होला है?
टाढै त सिटीमै हो, तर
त्यति टाढा त
ए सिटीमा है?
सरी, तर लेट भयो।
होइन होइन, केही छैन केही छैन, किनकि नेपाल घर चाहिँ कहाँ हो हजुरहरूको?
हाम्रो बागलुङ खरबाङ
हजुर एकै ठाउँ है?
यहाँ रूपाको माइत।
हजुर, मेरो माइत गुल्मी।
ए गुल्मी बागलुङ है।
हजुर।
हजुर मेरो परशुराम खराल।
हजुरको नाम शुभ नाम? कति वर्ष अगाडि आउनुभएको हजुरको?
म 11 वर्ष भयो।
10 वर्ष भयो। 10।
10 वर्ष है। हजुर नाम चाहिँ?
हजुर। जुना खरेल भण्डारी, जुना खरेल भण्डारी।
ए उहाँ श्रीमान श्रीमती हुनुहुन्छ दुईजना है।
हजुर हजुर।
बसाइ कस्तो छ नि यहाँको?
धेरै राम्रो छ, राम्रो छ।
राम्रो छ है।
हजुरहरूको सकेर हो यही छ।
हजुरहरूको
नेपाल गइराख्नुहुन्छ?
हजुर।
2-3 वर्षमा गइन्छ।
2-3 वर्षमा जानुहुन्छ है।
हजुर
हजुर अलिकति क्यामेरातिर हेरिदिनु पऱ्यो है त। तातो तातो खबर चाहिँ हेर्नुहुन्छ है त्यसो भए?
हजुर, हामीले लगभग डेली,
एकदमै हेर्छौँ हामी त, एकदम मनपर्छ। हजुर।
त्यही भएर अहिले काम गरेर छिटो छिटो जसरी भए पनि हजुरसँग भेटौँ भन्दै आएका।
सकेर भेट्ने भनेर आएको, तर लेट भयो अलिक।
होइन होइन, त्यो केही छैन, एकदम खुसी लाग्यो आइदिनु भयो है। नेपाल र नेपाली जो तातो तातो खबर हेर्ने उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू चाहिँ?
हामी त यही नै खुसी हो कि तपाईँको प्रोग्राम राम्रोसँग चलोस्, जहाँ तपाईँले गर्नुभयो धेरै राम्रो गर्नुभयो, अझै हामीले पनि त्यसमा केही गर्न पाऊँ, त्यही नै हाम्रो सौभाग्य हो।
एकदम खुसी लाग्छ हजुरहरूलाई देखेर।
त्यही भन्न चाहनुहुन्छ?
अनि हजुर, अनि सबैलाई हामीले जति सक्दो सक्दो सहयोग गरौँ।
हजुर
अनि हामीले जति हुन्छ हामीले हजुरलाई दिएर तपाईँलाई जहाँ इच्छुक हुन्छ, जहाँ तपाईँले पीडितहरू छन् त्यहाँ हल्का हेल्प गर्नुला भनेर मैले हल्का दिन पनि चाहन्छु हजुरलाई।
हजुर, हुन्छ, पछि
पछि पछि
दिउँ न, होइन दिउँ
गरौँला है त,
पछि गरौँला।
होइन,
त्यो गरौँला। र को बोल्न चाहनुहुन्छ यो समयको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
म अब जाने बेला भयो, हजुरसित यसो परिचय गरौँ।
ए हजुर यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त।
हो, पहिला नमस्कार।
ल ठ्याक नमस्कार है।
हजुरको म एकदम फ्रेन्ड हो। म त्यसलाई काम गरेर आउँदा पनि हजुरको न्युज एकदम म हेर्छु।
हेर्नुहुन्थ्यो? ए
त्यो नयाँ नयाँ प्रक्रियाहरू सबै लिएर आउनुहुन्छ, एकदम खुसी छ हजुरको।
घर चाहिँ कहाँ हो दादा?
घर मेरो अर्घाखाँची पऱ्यो। हजुर, अर्घाखाँची।
अर्घाखाँची है। कति वर्ष भयो यहाँ आउनुभएको चाहिँ?
म यहाँको धन्य धेरै भयो, अब लगभग सबैले भनिहाल्यौँ 20-22 वर्ष 25 वर्ष भयो।
बसाइ राम्रै छ
बसाइ सब ठिक छ। मेरो परिवार यहाँ सब छन्, नाति नातिनी सब छन्।
सब है? भनेपछि भिडियोहरू हेर्नुहुन्थ्यो हाम्रो?
एकदम हेर्छु, तपाईँको कामहरू एकदम राम्रो लाग्छ मलाई। म यो फर्स्ट होटलमा यही होटलमा आएको म।
ए यही होटलमा आउनुभएको है सुरुमा, जुन नेपालीले नै चलाउनु भएको छ यो होटल पनि।
हजुर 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 हजुर, यो हामीले खोलेको हामीले पहिला
अहिले म उहाँसँग कुरा गर्छु र यही होटलको नानीले, उहाँको बाबाले चाहिँ हामीलाई।
हजुर उहाँले मलाई लिएर आउनेको यही होटलमा हिमालयमा।
हजुर हजुर, ए
त्यसपछि यहाँ भाइ पनि आउनुभयो सँगै। यहाँ हामी सबै मतलब तपाईँको भाग्य त भाग्यमानी, हामी यहाँ काम गर्ने मान्छे स्टाफ भेट भयो हाम्रो।
हामी एउटा धेरै ग्रुप छ एकदम राम्रो।
तपाईँको खुसी हामीलाई होइन, त्यो पनि मौका हो, भाग्यले भाग्य भेट भयो होइन।
एकदम एकदम खुसी छु म तपाईँहरूसँग भेट्न पाउँदा, किनभने तपाईँहरूले विदेशमा बसेर नेपालमा र नेपालीलाई कति धेरै सपोर्ट गर्नुभएको छ।
हजुर, अनि एकदम राम्रो। हाम्रो सबभन्दा राम्रो त हाम्रा नानीहरूले नेपाली एकदम राम्रो बोल्छन्।
हजुर
अरूभन्दा हामी जस्तै अमेरिकाहरू छन् भन्छ बेल्जियमतिर हामी गएका छौँ नि धेरै, त्यहाँभन्दा हाम्रो नाति नातिनीहरूले सबले एकदम यहाँको भाषा एकदम पर्फेक्ट राम्रो बोल्छन् कि त्यो अन्त सबसे खुसी।
है,
के लागि हाम्रो अब हाम्रो आमा बाउहरू भाषा जाने हुन्न, हाम्रो यहाँ आउँदाखेरिमा नाति नातिनी यहाँको बोलिरहेकोमा हाम्रो नाति नातिनी बुढाहरू भएकोहरू एकदम खुसी हुन्छन् कि त्यसले उहाँ घर बसी यहाँ जस्तो मिल्छन्। त्यसले अन्त धेरै कन्ट्री के हुन्छन्, आमा बाउ आएका हुन्छन्, बच्चाहरूले जाने हुन्न अलिक त्यो के आमा बाउ नबोले पनि होला के खास होला होइन। त्यो एकदम राम्रो मान्छे यहाँकाले।
हजुर हजुर
र यहाँका नेपाली एकदम मिलेर बसेका छन्, सबभन्दा राम्रो त्यो।
है,
यहाँको नेपालीहरू व्यवसाय एकदम राम्रो, आफ्नो व्यवसायलाई एकदम तगडा जारी दिएका छन्, राम्रो काम गरेका छन्। अन्त जस्तो हुन्छ नि यसो अब यताउति लाग्ने यताउति एकदम राम्रो छ।
राम्रो भएछ है
यहाँ बच्चाहरू राम्रो छन्, यहाँ हाम्रो नेपालीहरू स्टाफहरू एकदम मिलेका राम्रो मिलेका छन्। अब बाहिरको यस्तो संस्थाहरू आउँछन् यताउति हेल्प गर्नलाई एकदम जहाँ पनि झमक्क हुन्छ यहाँ होइन।
एकदमै। यसरी नै मिलेर यसरी नै बस्नु होला।
एकदम हजुर हजुर हजुर, धन्यवाद छ हजुरले।
एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा है।
हजुर हजुर, एकदम खुसी लाग्यो हजुरले भेट्न पाइयो। हजुरहरूलाई यसो सानो थोरै मोरै यसो सहयोग गर्छु भनेर आएको छु है।
हुन्छ, एकदम thank you so much. दादा हजुरको शुभ नाम?
हजुर नमस्कार है, मेरो नाम बालकिन सापकोटा हो।
हजुर, भिडियोहरू चाहिँ हेर्नुहुन्थ्यो?
अनि तपाईँको एकदमै राम्रो फ्रेन्ड हो म। अनि म यो भन्न चाहन्छु कि तातो खबर सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण तातो खबर जसले हेर्नु भएको छ, जहाँदेखि हेर्नुभएको छ र उहाँलाई धन्यवाद दिन्छु र उहाँको जो पेजलाई लाइक गरी अनि सब्सक्राइब पनि गरिदिनु होला होइन।
हेर्नुहुन्थ्यो दिदी हजुर पनि? हजुर, ए सब्सक्राइब गरी। हजुर एकदम thank you so much है त।
र यसमा चाहिँ नि उहाँको चाहिँ नि हामी एकदमै खुस छौँ, उहाँको चाहिँ तातो खबरलाई हेरेर हामी एकदमै आभारी छौँ र सबभन्दा राम्रो लाग्छ तपाईँको खबर चाहिँ नि।
नेपाल चाहिँ कहाँ हो घर हजुरको?
हाम्रो नवलपरासी हो।
हजुर सँगै हुनुहुन्छ यहाँ?
हजुर, मेरो वाइफ हो उहाँ।
हजुरको नाम चाहिँ? नमस्कार है।
रिता सापकोटा,
हजुर
नवलपरासी है।
हजुर, नवलपरासी।
नवलपरासी।
कति वर्ष अगाडि आउनुभएको?
म आएको 19.5 वर्ष भयो।
यहाँको 19.5, मेरो 22 वर्ष भयो।
19.5 वर्ष है। ए 3 वर्षपछि चाहिँ उहाँलाई तान्नुभयो। के छ बसाइ अहिले ठिक छ?
हजुर हजुर, एकदम राम्रो छ, एकदम राम्रो छ।
हजुर, त्यही हो, सानोतिनो व्यवसाय छ हाम्रो पनि होइन।
हजुर
अब आउन त यही रेस्टुरेन्टमा आइयो हामी होइन।
हजुर
अहिले त साहुहरू धेरै चेन्ज हुनुभयो, तर अब पुरानो रेस्टुरेन्ट भनेको आएको रेस्टुरेन्ट यही नै हो हाम्रो उहाँले भन्नुभयो।
हजुर हजुर,
त्यस्तै अब भाग्यको खेल हो होइन, मान्छे खेल्दै जाँदा समयको चाहिँ नि भाग्यले समयले कहाँ कहाँ पुऱ्याउँछ भन्ने कुरा त अब हामीले अब इन्डियादेखि लिएर अब नेपाल इन्डिया, इन्डियादेखि लिएर यहाँ लक्जमबर्ग, हामी आउँदाखेरि लक्जमबर्ग भन्ने कहाँ थाहा थिएन।
कता कता पुगिन्छ होइन? हजुर
आज लक्जमबर्ग वर्ल्डको चाहिँ नि भनौँ केही विशेष पहिलाभन्दा धेरै चिन्ने भइसक्यो र देश अब वर्ल्डको धनी देश पनि हो यसमा।
हजुर हजुर,
अनि यहाँ आउने सम्पूर्णहरू अब नेपालीहरू सबै खुसी छन्, आफ्नो आफ्नो ठाउँमा सबै खुसी छन्।
एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न चाहँदा। के भन्न चाहनुहुन्छ दर्शकलाई?
हजुरलाई पनि अब के भने सबभन्दा ठुलो कुरा त अब यहाँ युरोपमा आएर पनि यति सानो कन्ट्रीमा पनि तपाईँले आएर तातो खबरमा बोल्न पाउँदा हामीलाई साह्रै नै खुसी लागिरहेको छ।
हजुर हजुर
र यही अब सधैँभरि फेरि फेरि आउँदाखेरि पनि तपाईँहरूको चाहिँ तातो खबरलाई चाहिँ नि सधैँ देश विदेशमा रहनुहुने अनि देश राम्रो बनोस्। तपाईँले के खबर के सन्देश लिएर जानुहुन्छ यहाँबाट? सबभन्दा ठुलो कुरो त हामी त बरु थाहा छ सबै कुरा, यहाँ आउने नेताहरूदेखि लिएर सबैलाई घुमाउने फिराउने सबै कुरा गरिन्छ, तर तपाईँले अब के लिएर जानुहुन्छ यहाँबाट सन्देश भन्ने कुरा चाहिँ नि हामीले त्यही चासोको विषय त्यही नै हो।
हजुर, चासोको विषय छ। पक्कै पनि यहाँबाट राम्रा राम्रा चिजहरू जानेछन् है त, सबै नेपालीलाई काम दिने कुराहरू है त।
हजुर, हस्।
हुन्छ, समयको लागि धन्यवाद है त। Thank you so much है। के हुनुहुन्छ एकचोटि यहाँ पनि आउनु है, हामी धेरै नेपाली छौँ, भेटघाट गर्न चाहन्छौँ भनेर भन्नुभएको छ। उहाँसँग अब अन्तिममा म कुराकानी गर्छु। नमस्कार दादा है त, सन्चो हुनुहुन्छ?
नमस्कार बाबु। हजुर एकदम राम्रो।
हजुरको नाम चाहिँ भनिदिनु पऱ्यो है।
सुमान सिंह बस्नेत।
कति सालमा यहाँ आउनुभएको?
म आउन त कति 1992मा यहाँ इन्ट्री भएको।
यही होटलमा आउनुभएको थियो अरे?
यसैलाई ओपनिङ गरेको मैले हो।
हजुर
अनि 2 वर्षपछि गएँ, अनि फेरि अर्को जग्गा आएँ 4 वर्षपछि।
हजुर, जानुभयो?
हजुर, अनि अर्को जग्गा 2 वर्ष गरेर फेरि फर्केर 4 वर्ष फेरि नेपालै बसेँ।
हजुर,
अनि 2004मा आएदेखि अहिले कन्टिन्यू।
भनेपछि तपाईँको आइजाइ आइजाइ नै भएको रहेछ है।
हजुर हजुर
के छ यो लामो समय यता पनि बस्नुभयो, नेपाल पनि बस्नुभयो है, अहिले त आफै व्यवसाय चलाएर बस्नुभएको रहेछ है।
हजुर, सानो सानो व्यवसाय।
सानो व्यवसाय चिटिक्क परेको सानै देशमा चलाउनु भएको छ है।
हजुर हजुर हजुर,
कस्तो चलिरहेछ व्यवसाय?
ठिकै छ अहिलेसम्म गुजारा। हाम्रो फ्यामिली रेस्टुरेन्ट भनौँ है, फ्यामिलीको लागि ठिक छ।
हजुर, कस्तो कस्तो कस्टमर? ए यहाँ आउनु, हजुर आउनु भयो भने त यहाँ दुईजना है त। नमस्कार दिदी है त, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै।
तातो तातो खबर चाहिँ हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
ए
हेर्छु।
हेर्नुहुन्थ्यो?
तातो खबर त एकदम छुट्दैन।
हजुर, हेर्छु।
छुट्दैन है।
काममा बरु अलि छिटै निस्केर भयो नि तातो खबर चाहिँ यो छुट्दैन।
कस्तो कस्तो खालको भिडियोहरू नेपालको हजुरहरूलाई चाहिँ विशेष गरी चासो दिएर हेर्नुहुन्छ नि?
जस्तो दुखी गरिबहरूलाई हजुरले उद्धार गर्ने ठाउँ ठाउँमा अप्ठ्यारो ठाउँमा पनि पुगेर त्यो इन्टरभ्यूहरू हामी
देखाउनुहुन्छ।
हजुर हजुर,
राम्रोसँग हेर्छौँ। अनि त्यो उद्धारको लागि
त्यस्ता दुखी पीडितहरूलाई म त दिदीलाई एकचोटि रोक्छु अनि जानु ल, हुन्छ थोरै हुन्छ।
आउनुभयो है।
के भन्न चाहनुहुन्छ तातो तातो खबर हेर्ने दर्शकलाई चाहिँ?
मलाई त्यस्तो त केही आउन्न हेर्नु।
बोल्नै आउन्न है। कति वर्ष अगाडि आउनुभएको दिदी? भन्नु त्यति चाहिँ भन्नु पऱ्यो है त। कति वर्ष अगाडि आउनुभयो?
अब सातमा
2006 कि 7 मा आउनुभएको है।
साथमा
अहिले नानी बाबुहरू यहीँ हुनुहुन्छ?
सातमा दुई। सबै यहीँ।
दिदीलाई नेपाल बस्न मन लाग्छ कि युरोपै आएर बस्न मन लाग्छ दिदी?
अब यहाँ आएपछि त यहीँ बस्नु मन लाग्छ।
किन नेपाल जानु मन लाग्छ कि लाग्दैन दिदी?
लाग्छ।
है के छ यहाँबाट चाहिँ यहाँ यति राम्रो विकसित छ हाम्रो देशमा त कति धेरै है विकासको आवश्यकता छ है।
लाग्छ तर।
हाम्रो देशमै विकास भइदिए कति राम्रो हुन्थ्यो, हो कि भन्नुहोस् त?
हो।
के छ गुल्मीबाट तपाईँहरूको उता बुटोलतिर पनि भन्नुभयो है, हावापानीको हिसाबले चाहिँ यहाँ चाहिँ कति जाडो गर्मी कस्तो छ यहाँ दिदी?
यहाँ अब अहिले गर्मी छ, पछि जाडो हुन्छ, त्यही हो।
जाडोमा हिउँ नै पर्छ है?
पर्छ पर्छ।
तपाईँहरूकोमा चाहिँ पहिले यहाँ विद्यार्थीहरू आउनुभयो, अलपत्र पर्नुभयो अनि हाम्रोमा पनि बस्नुभएको थियो भन्नुभयो नि, कहाँ कहाँ विद्यार्थीहरू आएर चाहिँ त्यस्तो अवस्था थियो नि दिदी?
त्यो त काठमाडौँतिरबाट आए, अब कता कताबाट आए, जम्मा भए, अब थाहा भएन।
कतिजना विद्यार्थी हुनुहुन्थ्यो?
10 जना।
10 जना है।
हजुर।
उहाँहरूले चाहिँ यहाँनिर कलेजमा के भएर चाहिँ त्यो तर अलपत्र पर्नुभएको थियो?
थाहा छैन मलाई।
होइन, आउँदै एयरपोर्टमा रिसिभ गर्न गएन कलेज।
हजुर, त्यो थाहा छैन। थाहा।
हजुर
अनि हामी कता जाने भने एकजना हाम्रो साथीकै छोरा थियो, अनि त्यो बाबुले 10 जना लिएर आयो।
हजुर हजुर,
अनि 2-3 दिन हामीले राख्यौँ। अनि कलेजतिर पनि के भयो, कोही पोर्तुगलतिर गए भाइहरू, व्यवस्था गरेर पठाइयो।
उहाँहरू चाहिँ
1-2 जना यतै पनि छन्
भनेपछि ठिकै छ अहिले त है।
अहिले। खै उनीहरू सम्पर्क छैन अहिले त।
ए
पोर्तुगल गएकाले ठिकै छ भनेका छन्, तर यहाँका भएका पनि जानेवाला छन्।
ए ल एकदम दिदी उता हतारमा हुनुहुन्थ्यो क्या है।
है, धन्यवाद है।
ल दिदी है त, हुन्छ दिदी है त।
होइन होइन, धन्यवाद है।
के भन्न चाहनुहुन्छ तातो तातो खबर हेर्नुहुने दर्शकलाई? तपाईँ रेगुलर रूपमा हेर्नुहुन्छ अरे, के भन्नुहुन्छ?
होइन, अब यहाँ लगभग यो नहेर्ने कोही पनि हुनुहुन्न होला तातो खबर, यसै गरी हेरिदिनु होला भन्ने
हजुर, तपाईँको उ छ है।
हजुर।
अनि नेपालमा चाहिँ धेरै दुखी पीडितहरू आउनुहुन्छ, विदेशमा बसेर तपाईँहरू सपोर्ट गर्नुहुन्छ, यो सपोर्ट गरिरहँदाखेरि कतिको आनन्द हुन्छ नि तपाईँहरूलाई चाहिँ यहाँबाट?
होइन, सही ठाउँमा गयो भने धेरै आनन्द हुन्छ, थोरै भए पनि राहत दिएकोमा खुसी।
हजुर, दिन पाइयो भन्ने खुसी लाग्छ है।
हजुर, खुसी लाग्छ।
हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद। आफ्नो व्यवसाय चलाउनु भएको रहेछ। कस्ता खालका कस्टमर यहीँ लोकल आउनुहुन्छ कि नेपाली आउनुहुन्छ?
नेपाली पनि आउनुहुन्छ, लोकल।
लोकल पनि आउनुहुन्छ है।
हजुर, लोकल हो।
इङ्ग्लिस कस्टमरहरू बढी आउनुहुन्छ,
राम्रै चलेको छ व्यवसाय होइन?
राम्रो छ।
हुन्छ, धन्यवाद है त दादा।
हस्।
सबैलाई नमस्कार है त।
नमस्ते।
सबै एउटै एउटै उमेर समूहको हुनुहुन्छ होला, एकजनालाई सोध्छु को बोल्नुहुन्छ दादा? हजुरलाई बिचकोलाई नै सोध्छु है त। नमस्कार, हजुरको घर चाहिँ?
नमस्ते झापा। सर्वप्रथम त भाग्य न्यौपानेजीलाई युरोपमा धेरै धेरै स्वागत छ। तपाईँको नाम जस्तै धेरैको जीवनमा तपाईँले एउटा भाग्य विधाता भएर आउनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ।
एकदम thank you so much. मभन्दा पनि तपाईँहरू जस्ता धेरै नेपालीले सहयोग गरेर मात्रै मैले पनि त्यो काम गर्न पाएको हो है। म एक्लै त सम्भव थिएन, किनकि पीडितको भिडियो बनाइरहँदाखेरि उद्धार गर्न विदेशमा बस्ने स्वदेशमा बस्ने नेपालीले नगरिदिएको भए सायद त्यो सार्थकता पनि हुँदैन थियो होला। सबैलाई समग्र धन्यवाद है। कस्तो छ बसाइ युरोपको?
राम्रै छ युरोपको बसाइ। अब मेरो बसाइ 7 वर्ष भयो।
पेसाले अहिले यहाँ के गर्नुहुन्छ हजुर?
पेसाले म मनी ट्रान्सफर चलाउँछु। म वेस्टर्न युनियन र रियाको यहाँको एजेन्ट हो।
मनी ट्रान्सफर है? ए भनेपछि यहाँ 400-500 जना नेपाली दाजुभाइले कमाएको पैसा नेपाल पठाउने काम चाहिँ तपाईँको हो?
नेपालीहरूले पनि मेरोबाट पठाउँछन्। अनि यहाँ जम्मा तपाईँको लगभग 200वटा देशको मान्छेहरू यहाँ बस्छन्।
हजुर।
सानो देश त भए पनि मेरोबाट यस्तै 590 100वटा देशमा जान्छ मेरो दोकानबाट पैसाहरू।
पैसा है।
सहयोग।
विशेष गरी यहाँको कमाइको हिसाबले यो देश कस्तो छ तपाईँले पाएको अनुभव? किनकि रेमिटान्सबाट जाने हो नि त पैसा त होइन। एउटा व्यक्तिले यो देशमा आएर चाहिँ नर्मल्ली चाहिँ कमाइको हिसाबले राम्रै छ, ठिकै छ, काम चलिरहेछ भन्ने कस्तो छ तपाईँको?
अब यी कुराहरू त सबै वास्तवमा अब गुगलमा हेर्दा थाहा भइहाल्छ होइन।
हजुर
तर पनि अब यहाँको मिनिमम कमाइहरू राम्रो छ, समग्रमा राम्रै कमाइ छ अन्य देशको भन्दामा राम्रै स्यालेरी हो, किनकि यो अब वर्ल्डमै राम्रो स्यालेरीमै आउँछ।
हजुर, गण्यमान्य देशमध्येमा पर्छ होइन त?
गण्यमान्य देशमा पर्छ, टप 3 भित्रको कन्ट्री हो हरेक कुराले, टप 5 भित्रमा पर्छ हरेक कुराले, ह्युमन राइट्सको कुराले, हजुरको सुरक्षाको हिसाबले, इन्कमको हिसाबले। अब संसारका सबै ठुला ब्याङ्कहरू यहीँ छन्। यहाँको खास गरी हो यो ब्याङ्क, खास गरी यहाँको आय स्रोतै ब्याङ्क हो।
हजुर, विशेष गरी यो ब्याङ्कै ब्याङ्कको सहर अरे हो।
यहाँ तपाईँको 200वटा ब्याङ्कको हेडक्वार्टर छ संसारको। ब्याङ्क पनि ब्याङ्कलाई मात्रै फाइनेन्स गर्ने ब्याङ्कहरू छन् होइन।
हजुर
अनि हाम्रो नेपाली समुदायहरू भनेको चाहिँ प्रायः सबैजना व्यवसाय नै गरेर बसेका छन्, आफ्नो रेस्टुरेन्टहरू चलाएर बसेका छन्, आफ्नो परिवारसँग बसेका छन्।
हजुर,
अनि अब अन्य कुराहरू नेपालीहरू पनि अब बिस्तारै बिस्तारै रेस्टुरेन्टभन्दा बाहिर स्टोरहरू पनि खोल्न थालेका छन्, बिस्तारै बिस्तारै अरू व्यवसाय पनि गर्न थालेका छन्।
जे होस् राम्रै चलिरहेछ होइन?
समग्रमा भन्नुपर्दाखेरि धेरै राम्रो छ।
यहाँको राम्रो अर्को पक्ष भनेको नेपाली एकता पनि होला है।
नेपाली एकता धेरै राम्रो छ यहाँको। त्यो चाहिँ
हुन्छ, सबैलाई धन्यवाद है त। के अरूको बोल्नुहुन्छ कि हजुर, कि उहाँले बोलेकै पक्ष एउटै हो?
होइन, ठिकै छ, एउटै।
उहाँले बोलेकोमा स्वीकार छ है तपाईँहरूलाई?
हस्, होइन,
ल त्यसो
बोल्नुहुन्छ होला उहाँलाई पनि केही कुराहरू।
ठिकै छ, ठिकै छ।
होइन, केही कुरा भन्नु छ नेपाल र नेपालीको लागि भन्नुहोस् त।
नमस्ते, म कृष्णबहादुर कार्की, नवलपरासी अरुण खोला।
हजुरको नाम चाहिँ? नेपाल घर। ए कस्तो छ बसाइ यहाँनिर?
ठिकै छ, राम्रै छ।
कति वर्ष भयो आउनुभएको?
मेरो 6 वर्ष भयो।
अहिले पेसाले के गर्नुहुन्छ यहाँ?
म रेस्टुरेन्टमा काम गर्छु।
धेरै यहाँ रेस्टुरेन्ट चाहिँ कस्तो खालको चल्छ यो म सोध्छु है त तपाईँलाई। नेपाली इन्डियन है कस्टमरहरू कताको आउनुहुन्छ?
इन्डियन, अब इन्डियन नेपाली त मिक्स हो। कस्टमरहरू चाहिँ अब यहीँको लोकलहरू हो, बाहिरको पनि
उहाँहरूले नेपाली इन्डियन फुडहरू कतिको रुचाउनुहुन्छ नि?
रुचाउनुहुन्छ।
नेपाली मोमोहरू पनि पाउँछ यहाँ सबै?
पाइन्छ मोमो, समोसा,
कस्टमरहरूलाई चाहिँ मोमैको नाम दिइन्छ कि अर्कै केही नाम दिइन्छ यहाँको?
मोमो नै भनिन्छ।
मोमै भन्ने, उहाँहरू आएर मोमै मागेर खानुहुन्छ है।
हजुर हजुर।
के छ कस्टमरहरूको नेपाली फुडप्रति जुन चाहिँ विदेशमा लगेर यसरी दिँदाखेरि उहाँहरूले चाहिँ रुचाएरै धेरै पटक आउनुहुन्छ कि ठिकै लाग्छ स्पाइसीवाला खाना भनेर यहाँ, किनकि यहाँको लागि त त्यति चित्त नबुझ्ला नि, कस्तो छ त्यसको प्रतिक्रिया चाहिँ उहाँहरूको चाहिँ?
अनि अब यसो हामीले हेर्दा चाहिँ ठिकै लाग्छ। उहाँहरूले हाम्रो मात्रै खाना खानुहुन्न, अरू अरू देशको खाना पनि खानुहुन्छ जस्तो लाग्छ।
हजुर
कस्टमर रिपिट भएको देख्दाखेरि एउटै कस्टमर रिपिट भइराख्दैन, त्यो हिसाबले पनि अब अरू अरू खाना पनि खाए जस्तो देखिन्छ।
हजुर हजुर हजुर,
यस हाम्रो खानालाई चाहिँ अलिकति राम्रै लाग्छ उहाँहरूलाई।
लागेको उहाँ लाग्छ है। हुन्छ, धन्यवाद। हजुरको नाम मात्रै भनिदिनु न है त।
मेरो नाम किसान कार्की, बागलुङ गलकुट।
नेपाल घर। कति वर्ष भयो आउनुभएको चाहिँ?
म आएको 3.5 वर्ष जति भयो।
बसाइ ठिक छ नि है?
बसाइ राम्रै छ, रेस्टुरेन्टमै हो।
रेस्टुरेन्टमै हो? ल एकदम thank you so much है त। दादा हजुरको शुभ नाम मात्रै भनिदिनु पऱ्यो है।
मेरो फतेह गुरुङ, मेरो पोखरा।
नेपाली घर चाहिँ? बसाइ ठिक छ नि है यहाँको?
एकदमै।
कति वर्ष भयो अरे हजुर आउनुभएको?
म त 3 वर्ष हो।
ए एकदम thank you so much है। हुन्छ।
धन्यवाद तपाईँलाई।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।